नमस्ते, राधे राधे। गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै भक्तगणहरूलाई म विकास प्रधान फेरि पनि स्वागत गर्दैछु। म अहिले आएर उपस्थित भएको छु चराइदेउ जिल्लाको रहन नेपाली गाउँ गणेश मन्दिर प्राङ्गणमा। यस प्राङ्गणमा आजको दिन, आज एक हप्ताको कार्यसूची लिएर उहाँहरूले भागवत, श्री श्री भागवत महायज्ञ गर्नु गइरहेको छ। यसै बिचमा हाम्रो बिचमा उपस्थित हुनुहुन्छ हाम्रै यसै ठाउँको गुरुजी। उहाँबाट केही कुरा हामीहरू गर्नु जान्दैछु र सिधा प्रसारण लाइभ भइरहेको छ। हजुरहरूले जति सक्नुहुन्छ सेयर कमेन्ट गरिदिनु होला। आजको विषय लिएर हजुरले छोटकरीमा हाम्रो दर्शकलाई भनिदिनु।
आज हामीहरूको दोस्रो दिन हो र आज हामीहरूको दोस्रो दिनको दिन सती चरित्र आज हामीहरू सुन्न पाउनुहुनेछ। हजुरहरूले यहाँ भगवानको हामीहरू गुणानुवादहरू गर्नको लागि यहाँ बस्नु भएको छ।
भागवत भगवान की, राधा कृष्ण भगवान की।
हामीहरूको परम पूज्य गुरुदेव श्री व्यास गुरुदेव राजु नेपाल गुरुजीको मुखरविन्दबाट हजुरहरूले भागवत कथाको श्रवण गरिराख्नु भएको छ र आज हामीहरूको दोस्रो दिन हो।
आउनु बस्नु।
दोस्रो दिन हामीहरू सती चरित्र, हामीहरू एकछिन सतीजीको झाँकी पनि देखाउने हामीहरू यहाँ प्रयास गर्दछौँ र समूह भक्तवृन्दहरूलाई आएर कथा श्रवण गर्नको लागि हजुरहरूलाई अनुरोध गरिँदैछ।
र अब मैत्रेयजीले विदुरजीलाई पद्मकल्पको कथाहरू सुनाउन जाँदै हुनुहुन्छ।
र हामीहरूको यहाँका विभिन्न जनगोष्ठी धर्म, कुनै धर्म जाति वर्ण नलिकन हामीहरूले एउटा सनातन धर्मलाई अघि बढाउनको लागि, विश्व शान्तिको लागि यो अनुष्ठान हामीले आयोजन गरेका हौँ।
यता शुकदेव स्वामीले राजा परीक्षितलाई मैत्रेयले जसरी कथा भन्नुभएको थियो ठिक त्यस्तै हिसाबसँगले बुझाउँदै हुनुहुन्छ कि हे राजन,
आज भगवान रामजीको मन्दिरको प्राण प्रतिष्ठा भएको दिवस हो र दिव्य
अब तिमी पद्मकल्पको कथाहरू सुन। सृष्टिको विषयमा सुन्ने इच्छा गरेका छौ
दिवसको दिन आज हामीले यहाँ दोस्रो भागवत आयोजन गर्दै आइरहेका छौँ।
त सृष्टिको विषयमा म तिमीलाई कथा सुनाउँदैछु कि यो ब्रह्माण्ड भूमण्डल कसरी सृष्टि भयो, हामीहरू कसरी सृष्टि भयो।
गत हामीले 19 सनमा पनि हामीले यहाँ गणेश पुराण आयोजन गरेका थियौँ र अब अहिले 2025मा पनि हामीले प्रयास गऱ्यौँ। यसरी नै हामीहरू गरेर आइरहेका छौँ र समस्त भक्तजनहरूको सहयोग पाउँछौँ भन्ने हामीहरू आशा गर्दै सबैको कल्याण होस् भन्ने आशा गर्दछौँ।
सृष्टिर विषयके शुकमुनिয়ে रजा परीक्षितত কৈ আছে
धेरै धेरै धन्यवाद।
যে হে ৰাজন, তুমি স্থিৰ হৈ ধৈৰ্য লৈ সাৱধানেদি
उहाँ हुनुहुन्थ्यो यहीँ हाम्रो यहाँकै गुरुजी एकजना, अरू एकजना हुनुहुन्छ हाम्रो बिचमा। दुई कुरा दुई शब्द उहाँबाट पनि हामीहरू लिन चाहन्छु जे कस्तो के प्रकारले भागवत पुराण चलिरहेको भएको छ।
তোমাৰ মনক নিজৰ বশত থৈ
हजुरले भनिदिनु त छोटकरीमा हाम्रो दर्शकलाई।
जय श्री राधे।
একাগ্ৰতাই তুমি শুনি থাকা।
आज यस प्रान्तमा रहन नेपाली गाउँ विनायक गणेश मन्दिरमा जुन 7 दिनियाको कार्यसूचीले जुन भव्य रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको आयोजन गरिएको छ र विश्व शान्तिको कल्याणको लागि जुन गरेको छ र त्यसमा उद्योक्ता समितिलाई विशेष गरेर हामीहरूलाई निमन्त्रण गरेर ल्याएकोमा मुरी मुरी धन्यवाद छ।
মই তোমাক ভগৱন্তৰ অৱতাৰৰ বিষয়ে কম। সৃষ্টিৰ পূৰ্বতো ভগৱন্ত আছিল, সৃষ্টিৰ মাজতো ভগৱান আছে, সৃষ্টিৰ পাছতো ভগৱান থাকিব।
र तपाईँहरूले देख्न पाउँदै हुनुहुन्छ कि हामीहरूको गुरुजीले व्याख्या गरिरहनु भएको छ सरल भाषामा, जस्तो कि हामीहरूको यहाँ हिन्दीमा, नेपाली भाषामा, आसामिस भाषामा, तिनवटै भाषामा एकाधिक क्रमले जस्तो कि गुरुजीले सरल भाषामा वृत्तान्त भागवतको जुन अमृतमय रस छ त्यो हामीहरूको माझमा बिलाउँदै हुनुहुन्छ।
ভগৱানৰ নিৰাকাৰ, এই নিৰাকাৰ কি? নিৰাকাৰ মানে শূন্য, একো নাই, কিন্তু তাৰ মাজতো ভগৱান আছে।
र अब एकछिनपछि नै आजको जुन सती चरित्रको हामीहरूको यहाँ झाँकीको रूपमा जस्तो कि हामी स्वस्थानी हुँदै सुनेका थियौँ कि सती देवीले दक्षको यज्ञमा हाम फालेर उहाँले प्राण त्याग्दाखेरि कि शिवजीले भयङ्कर रूप धारण गरेर आएर कि सतीलाई काँधमा लिएर विश्व ब्रह्माण्ड भ्रमण गर्नुभएको थियो।
খালি কি আছে আমি ক'ব নাজানো, আমি দেখি নাপাওঁ, কিন্তু আছে। কুঁহিয়াৰৰ ভিতৰত চেনি আছে, কিন্তু কুঁহিয়াৰত চালে আমি দেখি নাপাওঁ। গাখীৰৰ ভিতৰত ঘি আছে, কিন্তু আমি গাখীৰত চালে দেখি নাপাওঁ।
त्यही चरित्र आज अब एकछिनपछि नै हामी यहाँ देख्न पाउनेछौँ।
তাত সাধনাই দি উলিয়াব লাগিব।
र यसै भेगमा हामीहरूको यस भित्री अञ्चलको यस श्रीमद् भागवत महायज्ञलाई सारा विश्वलाई को दरबारमा पुगाइदिने आउनु भएको विशेष गरेर गोर्खा टुडे 24 न्युजका हामीहरूका भाइहरूलाई पनि जय श्रीको राधेको साथैमा म आजलाई यति नै भन्दैछु।
এই সাধনাই হ'ল, এই সাধনাই হ'ল আমাৰ ভাগৱত। আমি ভাগৱতৰ মাধ্যমেদি ভগৱন্তক বিচাৰি পাওঁ, তেখেতৰ ৰূপৰ দৰ্শন কৰিব পাওঁ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
হে ৰাজন, তুমিও সাধনাৰ মাজত অহা,
म अहिले रहन नेपाली गाउँ गणेश मन्दिरको प्राङ्गणबाट लाइभ टेलिकास्ट हजुरहरूको माझमा हेरेर आइरहेको छु।
তুমিও এজন সাধু সাধক,
सम्पूर्ण भिडियो, सम्पूर्ण कथा हजुरहरूको माझमा म सुनाउन चाहन्छु।
তুমি অহা, তুমি অৱশ্যে সিদ্ধি লাভ কৰিব পাৰিবা।
म आशा गर्छु हजुरहरूले सम्पूर्ण भिडियो सेयर र कमेन्ट बक्समा राधे राधे लेखिदिनु भनेर म आशा गर्दछु।
তুমি যি বিচাৰি আছা পাবা।
जय राधे।
আমাৰ উদ্দেশ্য ঠিক একে। ভগৱন্ত ক'ত আছে? আমাৰ সুখ শান্তিৰ সমৃদ্ধিৰ মাজত।
भन्नुहुन्छ।
আমি এই সুখ শান্তি সমৃদ্ধি বিচাৰি আছো, কিন্তু পোৱা নাই, কাৰণ আমি সাধনাই কৰা নাই।
अरू एकजना हाम्रो बिचमा उपस्थित हुनुहुन्छ, उहाँले पनि केही कुरा भन्न चाहनुहुँदैछ यस भागवतको कुरा लिएर। हजुर भन्नुहोस्।
আমি নাসাধো, সাধনা নকৰো তো
आज
आज চৰাইদেউ জিলাको सापेखाती अन्तर्गतको रहन गाउँ
ক'ত পাম? কিন্তু সাধনাৰ মাজতো অনেক বিঘ্ন বাধা আহিব পাৰে, তাক সহ্য কৰিব লাগে,
पञ्चायतको अन्तर्गत रहन नेपाली गाउँको शिव मन्दिरमा आज यो श्रीमद्भागवत महायज्ञ आयोजन गरेको छ।
তাক সহ্য কৰিব লাগে। এই সহনশীলতা লাগিব আমাক, সহ্য কৰা শক্তি আমাক লাগিব।
त्यसमा हामी सबै खुसी छौँ। आज यो ज्ञान गङ्गा सागरमा डुब्की लाउनु पाएर हामी बहुत सौभाग्यवान हुन सकेछौँ र सबै हाम्रो जति पनि भक्तगण छ सबैजनालाई यो ज्ञान गङ्गा सागरमा डुब्की लाउनु भनेर मेरो तर्फबाट अनुरोध जनाउँदै आजको यो
আমি ধৈৰ্য ধৰিব লাগিব, আমি প্ৰতীক্ষা কৰিব লাগিব। আজি যদি এটা বেঙেনা পুলি ৰুই দিওঁ, কালি তাত বেঙেনা ফল বিচাৰিলে নাপাওঁ, প্ৰতীক্ষা কৰিব লাগিব, সময়মতেহে পাম। আজি ৰুই কালি বিচাৰিলে তেতিয়াও নাপাওঁ।
गोर्खा टुडे च्यानलको नाम
কিন্তু আমি তেনেকুৱা
गोर्खा टुडे।
गोर्खा टुडे च्यानललाई म बहुत बहुत धन्यवाद दिन्छु।
আজি কৰ্ম কৰো, কালি আমাক লাগে।
उहाँको जुगेदी हाम्रो यो भागवत महायज्ञको प्रचार हुनेछ, त्यसको लागि उहाँलाई बहुत बहुत धन्यवाद टकाउँदै आज मेरो यो वक्तव्य यहीँ समाप्त गरेँ।
যেতিয়া আমাৰ বিপদ আহি পৰে তেতিয়া ভগৱন্তৰ ওচৰত আশ্ৰয় ল'বলৈ যাওঁ, তাৰ আগত কিন্তু ভগৱান কোন চিনি নাপাওঁ।
धन्यवाद जनाउँछु दिदीलाई। सम्पूर्ण भिडियो म लाइभ কথা गरिरहनु भएको छ, सम्पूर्ण কথা म अहिले लाइभ देखाउँदैछु।
সেইকাৰণে আমি বিপদত পৰিবলগীয়া হৈছে। কিন্তু আমি সদায় ভগৱন্তৰ ওচৰত শৰণাপন্ন হওঁ, তেনেহলে বিপদে আমাক কেতিয়াও ভুগি নাপায়।
हजुरहरू नभुल्नु होला, भिडियोलाई सेयर अरू जति सक्छ कमेन्ट बक्समा राधे राधे लेखिदिनु होला। धन्यवाद।
এতিয়া তুমি সৃষ্টিৰ বিষয়তে শুনা। যেতিয়া এই মহাপ্ৰলয়ত গোটেই বিশ্বতে ব্ৰহ্মাণ্ডতে কেৱল জলাময়, জলে জল অকল,